जुन आमाले 9-9 महिना आफ्नो पेटमा राखेर दुःख र कष्ट गरेर आफ्नो सन्तानलाई जन्म दिइन्, सन्तानलाई जन्म दिने बेलामा कति रगत बगाइन् होला। आज त्यही रगतको थोपा थोपा सम्झेर होला सायद होइन, ती आमाले मेरो छोरालाई खोजिदिनु होला भनेर अहिले सामाजिक सञ्जालमा गुहार मागिरहनु भएको छ। जापानबाट जतिले पनि भिडियो हेर्नुहुन्छ सबैले सेयर गराउन भन्न चाहन्छु र उहाँको छोरालाई खोज्नको लागि चाहिँ सबैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ पहल पनि गराउन भन्न चाहन्छु है त। प्रशान्त श्रेष्ठको मम्मी उहाँले बताउनुहुन्छ, मेरो छोरो जापान गएको 2016मा जापानको टोकियोमा पढ्नको लागि गएको थियो भनेर भन्नुहुन्छ होइन। र एक वर्षसम्म चाहिँ उहाँसँग सम्पर्क भएपछि एक वर्षपछि चाहिँ अहिलेसम्म न फोन न अत्तो न कता न केता होइन, अहिलेसम्म चाहिँ उनीहरूसँग चाहिँ सम्पर्कमा आएको छैन भनेर उनले बताउनु भएको छ। र बिचरा ती आमालाई कति पीडा भएको होला है त। आफूले 9-9 महिना आफ्नो पेटमा राखेर जन्माउनु भयो, ठुलो बनाउनु भयो, उनको सपनाहरू पुरा गर्नको लागि दिनरात नभनी खटिनु भयो र सायद उनले विदेश जान्छु भनेपछि बाआमाले ऋण खोजेर हुन्छ या आफ्नै पैसा हालेर हुन्छ है त, उनलाई चाहिँ खर्च गरेर भए तापनि एउटा जापान पठाउनु भयो है त। र जापान पठाइसकेपछि एक वर्षसम्म सम्पर्क भए तापनि एक वर्षपछि चाहिँ अहिलेसम्म सम्पर्क नहुँदा बिचरा ती बाआमाको मन कस्तो भएको होला है त। दाइ तपाईँले पनि, प्रशान्त दाइ तपाईँले एकपल्ट यो भिडियो हेर्नुहुन्छ भने एकपल्ट सोच्नुहोस् त, तपाईँले हुर्काउनु भयो, पढाउनु भयो, तपाईँको सपनाहरू पुरा गर्नको लागि दिनरात नभनी कति लागि पर्नुभयो, तपाईँलाई ऋण काटेर होइन, साउसँग ऋण काटेर ब्याजमा सायद तपाईँलाई जापान पठाउनु भएको होला। एकपल्ट त्यो पल सम्झिनुहोस् भन्न चाहन्छु है त। साँच्चै नै आमा बुवा भनेको भगवान् हुन् है त। दाइ तपाईँ किन टाढा हुनुभएको छ आफ्नो आमा बुवासँग, आफ्नो घर परिवारबाट किन तपाईँ सम्पर्कविहीन हुनुभएको छ? बिचरा आमाले भन्नुभएको छ, मेरो छोरालाई केही समस्या परेर, केही प्रब्लमहरू परेर बा हामीसँग चाहिँ टाढिएको हो कि होइन। एकपल्ट बिचरा उसले चाहिँ हामीसँग सम्पर्क आएर यस्तो भएको उस्तो भएको भने पनि हामी खुसी हुन्थ्यौँ है त। ऊ बाँचेको छ या मरेको छ हामीलाई केही पनि थाहा छैन अहिलेसम्म। उसले हामीलाई न कल गर्छ, अहिलेसम्म सम्पर्कविहीन भएको छ। एकपल्ट प्लिज मेरो छोरालाई खोजिदिनु होला, मेरो छोरालाई हेर्न चाहन्छु, मेरो छोरासँग बोल्न चाहन्छु, उसको हालखबर बुझ्न चाहन्छु, उसलाई हेर्न चाहन्छु भनेर तडपिरहनु भएको छ बिचरा ती आमा है त। साँच्चै नै प्रशान्त श्रेष्ठ दाई तपाईँ कहाँ हुनुहुन्छ है, कता कस्तो अवस्थामा हुनुहुन्छ? एकपल्ट तपाईँलाई हुर्काउनु भएको, तपाईँलाई पाउनु भएको ती बाआमाहरूलाई सम्झिन भन्न चाहन्छु। तपाईँलाई त्यो स्थानसम्म पुर्याउनको लागि पनि होइन, तपाईँको बाआमाको ठुलो योगदान छ, तपाईँको बाआमाको एकदमै ठुलो हात छ भन्न चाहन्छु है त। एकपल्ट चाहिँ प्रशान्त दाई तपाईँ कहाँ हुनुहुन्छ, कृपया आफ्नो आमाको यो कुराहरूलाई सम्झेर, बिचरा आमा कति सुत्नु भएको छैन, रातिको 1-2 बजे पनि होइन, बिचरा भन्नुहुन्छ एउटा दाइले खोजिदिनु भनेर पहल गर्नुभएको छ, 1-2 बजे म्यासेज गर्दा पनि रिप्लाई दिएर बस्नुहुन्छ अरे बिचरा आमा है त। भनेपछि उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, कति तडपिरहनु भएको छ है त। एकपल्ट आमाको भिडियो सुन्नुहोस् ल भन्न चाहन्छु है त।
प्रशान्त श्रेष्ठको मम्मी, मेरो छोरा जापानको टोकियोमा इन्स्टिच्युट अफ टेक्नोलोजीमा इन्जिनियर पढ्नको लागि जापान गएको थियो 2016मा। अहिलेसम्म कन्ट्याक्टमा आएको छैन। एक वर्षसम्म चाहिँ ऊ कन्ट्याक्टमा थियो, त्यसपछि ऊ कन्ट्याक्टमा आउन सकेन। किन हो मलाई थाहा भएन। आज गर्ला भोलि गर्ला भन्दा भन्दै ऊ आउन सकेन। त्यही भएर हजुरहरूलाई मैले यो निवेदन गरिरहेछु। बाबु प्रशान्त छोरा, म तिम्रो मम्मी दुःखमा साथ दिने आमा हुँ। तिमी जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि, हामी हिन्दूहरू भएकोले गर्दा आज को दिनमा जसरी भए नि कन्ट्याक्ट गर आमालाई। म तडपिरहेछु तिम्रो माया पाउनलाई, कन्ट्याक्ट आउँछ गर्छ छोराले भनेर। अन्य मेरो फेसबुक तथा संसारमा भएका सम्पूर्ण साथीभाइ इष्टमित्रहरू सबैजनालाई म यही रिक्वेस्ट गरिरहेको छु कि हजुरहरूले मेरो छोरालाई जहाँ देख्नुहुन्छ, जस्तो अवस्थामा देख्नुहुन्छ।
प्रशान्त दाई, आमा यति धेरै तपाईँलाई खोजिरहनु भएको छ, सामाजिक सञ्जालमा आएर गुहार माग्नु भएको छ, मेरो छोरालाई खोजिदिनु होला, मेरो छोरालाई एकपल्ट हेर्न चाहन्छु, छोराको शब्दहरू सुन्न चाहन्छु, एकपल्ट देख्न चाहन्छु, कस्तो अवस्थामा छ, के अवस्थामा छ, हामीसँग बा केही समस्याहरू भयो टाढिएको हो कि म बुझ्न चाहन्छु भनेर बिचरा ती आमा तपाईँको आशमा दिनरात नभनी बिचरा आँसु झार्दै बस्नुभएको छ। र जापानमा जति पनि मिडियाकर्मीदेखि लिएर साथीहरू हुनुहुन्छ, प्रशान्त श्रेष्ठ दाईलाई उहाँ यहाँ फोटो छ है त, उहाँलाई चिन्नुहुन्छ भने त्यो नेपालमा दुखी भएको जहाँ आँसु झारिरहेको एउटा घरमा एउटा खुसी लैजाने हामी प्रयास गरौँ भन्न चाहन्छु। सबैले चाहिँ जापानमा हुनुभएका सबैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ प्रशान्त श्रेष्ठ दाइ र उहाँ आमालाई भेटाउनुको लागि, मिलाउनुको लागि चाहिँ सबैले आफ्नो ठाउँबाट पहल गर्नुहोला र सहयोग गर्नुहोला भन्न चाहन्छु है त।